स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। मैले हजुरहरूको लागि भनेर करिब करिब 200वटा प्रश्न र त्यसको उत्तर लिएर आएको छु। आज हामी नेपालको भूगोलको बारेमा हेर्छौँ, त्यस पछाडि हामी नेपालको अरू विश्वको भूगोल पनि हेर्छौँ है। सर्वप्रथम पहिलो प्रश्न, नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। यो चाहिँ लिम्पियाधुरा सहितको नयाँ नक्सा अनुसार क्षेत्रफल चाहिँ 1,47,516 वर्ग किलोमिटर हो होइन। त्यसै गरी नेपालको पौराणिक समय कुन हिमाललाई आधार मानिएको छ भनेको छ? गौरीशङ्कर हिमाल 7134 मिटर रहेको छ। दोलखामा रहेको यो हिमाल चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ। सगरमाथाको नयाँ उचाइ कति रहेको छ? 8848.8 छ। नेपाल र चीन 2077 मङ्सिर 23मा संयुक्त रूपमा चाहिँ सार्वजनिक गरेका थिए। नेपालमा कतिवटा जिल्ला भारत र चीन दुवैलाई छुन्छन् भनेको छ? ताप्लेजुङ र दार्चुला रहे। अनि नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ? यसको सही उत्तर के हो त साथीहरू? रारा ताल, जुन चाहिँ मुगु जिल्लामा पर्छ। यसलाई हामी महेन्द्र ताल पनि भन्छौँ। नेपालको सबैभन्दा गहिरो नदी के हो? नारायणी। यसलाई चाहिँ गण्डकी नदीले पनि चिनिन्छ। पहाडतिर गण्डकी, तराईतिर गयो भने चाहिँ नारायणी होइन। सप्तकोशीको सबैभन्दा सानो सहायक नदी कुन हो? लिखु हो। सबैभन्दा ठुलो सहायक नदी भनेको के हो त साथीहरू? अरुण हो। नेपालको सबैभन्दा होचो ठाउँ कुन हो त साथीहरू? मुन्सुरिया, जुन चाहिँ धनुषामा रहेको छ। यो चाहिँ समुद्री सतहबाट 59 मिटरको उचाइमा रहेको छ। अनि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो त साथीहरू? डोल्पा रहेको छ। यसको क्षेत्रफल 7,889 वर्ग किलोमिटर रह्यो। नेपालको सबैभन्दा सानो जिल्ला के हो त साथीहरू? भक्तपुर, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ जिल्लालाई, किनभने यो जिल्लामा धेरै झोलुङ्गे पुलहरू रहेका छन्। नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको चेरापुन्जी भनेर लुम्ले कास्कीलाई, किनकि यहाँ सबैभन्दा धेरै वर्षा हुन्छ। अनि नेपालको सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो त साथीहरू? सिन्धुली रहेको छ। यो जिल्लाको सिमाना 10वटा जिल्लासँग जोडिएको छ। नेपालको सबैभन्दा लामो झरना कुन हो त साथीहरू? पचाल झरना कालीकोटमा रहेको छ, जसको उचाइ 381 मिटर रहेको छ। सगरमाथाको नामाकरण गर्ने व्यक्ति को हुन् त साथीहरू? इतिहास शिरोमणि बाबुराम आचार्य रहेका छन्। उनले चाहिँ 1956मा चाहिँ यो नाम राखेका थिए। तिलिचो चाल कुन जिल्लामा पर्छ भनेको छ? मनाङ। यो चाहिँ 4919 मिटरको उचाइमा रहेको छ। नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ। हिमाल पारीको जिल्ला हुनाले यसमा चाहिँ निकै कम वर्षा हुन्छ। नेपालको पौराणिक समय कहिलेदेखि लागू भयो? 2082, 42 वैशाख 1 गते, 42 भनेको छु, सरी है, सरी 41 42 42 नै हो, 82 भनेको छु, सरी भन्न खोजे। अनि वैशाख 1 गते। यो चाहिँ जिएमटी भन्दा ग्रिनविच मेडिटेरियन टाइम भन्दा 5 घन्टा 45 मिनट चाहिँ छिटो रहेको छ। सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो त साथीहरू? सिमीकोट हुम्ला रहेको छ। यो चाहिँ 2946 मिटरको उचाइमा रहेको छ। नेपालको क्षेत्रफल विश्वको तुलनामा कति रहेको छ भनेको छ? 0.003%। एसियाको तुलनामा 0.3% रह्यो। चीनलाई मात्र छुने कतिवटा जिल्ला रहेका छन्? 13वटा जिल्ला, ताप्लेजुङ र दार्चुला बाहेक। नेपालको सबैभन्दा लामो नदी कुन हो त साथीहरू? कर्णाली, जसको लम्बाइ कति रहेको छ? 507 किलोमिटर रहेको छ। सेफुकसुन्डो तालको आकार कस्तो रहेको छ? वाइ आकारको ताल रहेको छ, जुन चाहिँ डोल्पामा रहेको छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो त साथीहरू? चितवन राष्ट्रिय निकुञ्ज 2030मा चाहिँ स्थापना भएको हो। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? जिरी दोलखा, किनकि प्राकृतिक सुन्दरताका कारणले गर्दा। सबैभन्दा गहिरो गल्छी कुन हो त? अन्ध गल्छी, कालीगण्डकी नदीले बनाएको गल्छी। नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो त? छोरोल्पा हिमताल, जुन चाहिँ दोलखामा रहेको छ। नेपालको सबैभन्दा ठुलो निकुञ्ज कुन हो? सेफोकसुन्डो, जसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा सानो निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, 106 वर्ग किलोमिटर। त्यसै गरी कालीगण्डकी नदीलाई भारतमा के भनिन्छ भनेको छ? यसलाई चाहिँ शालिग्राम पाइने यसलाई कालीगण्डकी नदीलाई भारतमा गण्डक नदी भनिन्छ। यो चाहिँ शालिग्राम पाइने नेपालको एकमात्र नदी रहेको छ। कालीगण्डकी नदीलाई कुन भनिन्छ? शारदा भनिन्छ, जुन चाहिँ नेपालको पश्चिमी सीमाको नदी रह्यो। अनि नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? 193 किलोमिटर, अधिकतम 241 र न्यूनतम 145। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 885 किलोमिटर, यो चाहिँ सदर लम्बाइ रह्यो। नेपालको 8000 भन्दा अग्ला हिमाल कति छन्? 8वटा, विश्वमा चाहिँ 14वटा। अनि सबैभन्दा कम उचाइमा रहेको सदरमुकाम जलेश्वर 61 मिटर उचाइमा। नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो? दाङ उपत्यका र एसियाकै सबैभन्दा ठुलो उपत्यका मध्येको एक हो। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेको छ? पर्सा। तराईको 20वटा जिल्लामध्ये महेन्द्र राजमार्गले पर्सालाई चाहिँ छुएन। पाथिभरा मन्दिर कुन जिल्लामा छ? ताप्लेजुङ, जुन चाहिँ 3794 मिटर। खप्टर राष्ट्रिय निकुञ्ज कति जिल्लामा छ भनेको छ? 4वटा जिल्ला, बझाङ, बाजुरा, डोटी र अछाम। इन्द्र सरोवर ताल कहाँ छ? मकवानपुर। कुलेखानी आयोजना जलाशययुक्त आयोजनाको जलाशय। अनि बागमती नदीको उद्गम स्थल कहाँ हो? बागद्वार, शिवपुरी डाँडा। नेपालको ताजमहल भनेर कुनलाई चिनिन्छ? रानीमहल, पाल्पा, कालीगण्डकीको किनारमा। धौलागिरी हिमालको उचाइ कति रहेको छ? 8167 मिटर, विश्वको सातौँ अग्लो हिमाल। नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर, जनकपुरको जनकपुर, धनुषाको जनकपुरमा। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ 1968। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु, 4वटा विमानस्थल। नेपालमा कति प्रतिशत भूभाग वनले ओगटेको छ भनेको छ? 44.474%। अनि पछिल्लो वन सार्कमा नेपाल क्षेत्रफलमा कति स्थानमा रहेको छ? भारत, पाकिस्तान र अफगानिस्तान पछि चौथो स्थानमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय स्थल विमानस्थल कहाँ रहेको छ? भैरवा, रूपन्देही जिल्लामा। नेपालको सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला गुल्मी, कफीको उद्गम थलो। लोत्से हिमालको उचाइ 8516 मिटर, विश्वको चौथो अग्लो हिमाल। नेपालको उत्तरमा पर्ने जिल्ला कुन हो भनेको छ? हुम्ला, सिमाना चीनसँग जोडिएको छ। नेपालको सबैभन्दा दक्षिणमा पर्ने जिल्ला झापा, लोधाबारी पनि यहीँ पर्छ। अनि नेपालको कतिवटा जिल्ला हिमाली क्षेत्रमा रहेका छन् भनेको छ? 21वटा जिल्ला पछिल्लो वर्गक्रम अनुसार। अनि अरुण नदीको उद्गम स्थल कहाँ हो त? तिब्बत, चीन होइन, भोटमा मूल भएको नदी। नेपालको पहिलो राष्ट्रिय शिकार आरक्षण कुन हो त साथीहरू? ढोरपाटन शिकार आरक्षण, जुन चाहिँ बागलुङ, म्याग्दी र रुकुममा रहेको छ। अनि यो चाहिँ विक्रम सम्वतमा 2013मा चाहिँ सगरमाथाको नामाकरण भएको हो। यो चाहिँ अगाडि पनि हेऱ्यौँ होइन। नेपालको सबैभन्दा लामो फलाम खानी कहाँ रहेको छ भनेको छ? यो चाहिँ धौबादी नवलपरासी होइन। कति टन कति वर्षसम्म पुग्ने लामो भन्नाले ऊ भने है साथीहरू, त्यो तलको डेफ्टमा चाहिँ जस्तो कति जमिन ओगटेको छ, यति किलोमिटर यति यति क्षेत्रफल ओगटेको छ भन्छ नि, त्यसलाई भने है। त्यो फलाम खानीको त्यो हो, त्यो कम्पनी चाहिँ होइन है। त्यसै गरी माउन्ट एभरेस्टलाई तिब्बती भाषामा चोमोलुङ्गा, विश्वकी माता। नेपालको नक्सा जस्तै भएको जिल्ला कुन हो त? बागलुङ हो। छायानाथ मन्दिर कुन जिल्लामा छ? मुगु, राराताल नजिकै। नेपालको स्विजरल्यान्ड जिरी डोल्खा। टोनी हेगनले चाहिँ यसलाई उपनाम दिएका थिए होइन। टोनी हेगन चाहिँ नेपालमा घुम्न आउने ऊ बेलामा चाहिँ नेपालको धेरै भित्तेचित्रहरू बनाएर लगेको, सायद उनी चाहिँ युएनकोबाट चाहिँ नेपाल घुम्न आएको थिए अरे होइन। दुधकोशी नदीको उद्गम स्थल कहाँ रहेको छ? महालङ्गुर हिमशृङ्खला, सप्तकोशीको सहायक नदी। काठमाडौँ समुद्री सतहदेखि कति उचाइमा छ? 1350 मिटर औसत उचाइ। नेपालको सबैभन्दा ठुलो सिमेन्ट कारखाना कुन हो? उदयपुर सिमेन्ट उद्योग, जुन चाहिँ सरकारको स्वामित्वमा रहेको छ। अनि सेतो हात्तीको देश भनेर चिनिने सेतो हात्तीको देश भनेर चिनिने देश भनेर थाइल्यान्ड हो भने जिल्ला कुन हो? कञ्चनपुर, स्थानीय नाम। नेपालको कुन जिल्लालाई 52 पोखरी 53 टाकुरी भनिन्छ? साबिकको रुकुम, अहिले चाहिँ रुकुम पूर्व र पश्चिममा रहेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेको छ? तिलिचो ताल, जुन चाहिँ 4919 मिटर। अनि कुन नदीलाई चाहिँ उत्तरवाहिनी नदी भनिन्छ? यो चाहिँ कुन हो त साथीहरू? कर्मनाशा नदी, जुन चाहिँ ललितपुरमा रहेको छ। नेपालको सबैभन्दा ठुलो निकुञ्ज सेफोकसुन्डो कुन जिल्लामा छ? डोल्पा र मुगु, 3555 वर्ग किलोमिटर। कर्णाली नदीलाई भारतमा के भनिन्छ? घाँगरा, नेपालको लामो नदी। विश्वको सर्वोच्च शिखर सगरमाथा कुन हिमशृङ्खलामा रहेको छ? महालङ्गुर, सोलुखुम्बु। सबैभन्दा बढी उचाइमा रहेको मानव बस्ती कुन हो? डोल्पाको खार्का बस्ती, 4080 मिटरमा। नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजमार्ग, काठमाडौँ हेटौँडा जोड्ने महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? 1027.67 किलोमिटर पूर्व पश्चिम। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त? अरुण, जसको जल प्रवाह सबैभन्दा बढी छ। नेपालको कुन जिल्लामा सबैभन्दा बढी गाउँपालिका छन्? धादिङ, 11वटा। सगरमाथाको आधा शिखर कुन जिल्लामा पर्छ? सोलुखुम्बु। हिमाल आरोहणको प्रस्थानको बिन्दु रह्यो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो भनेको छ? मुक्तिनाथ मन्दिर, 3750 मिटर। अनि नेपालको कुन जिल्लामा चिया उत्पादनको लागि प्रसिद्ध छ? इलाम, काठमाडौँ, सरी इलाम, धनकुटा र पाँचथर पनि रहेको छ भनेको छ। कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्छ? ताप्लेजुङ, नेपालको दोस्रो अग्लो हिमाल। फेवाताल कास्की होइन, पोखरा सहरको। यिनी सजिलो सजिलो पनि छ। जलेश्वर कति त? 61 मिटर। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो त? रौतहट गाउँपालिका, धादिङ। नेपालको कुन हिमाललाई लेडिज पिक भनिन्छ? आम्दाबलम, यसको सुन्दर र बनावटको कारणले। नेपालको कुल क्षेत्रफल कति प्रतिशत हिमाली प्रदेशले ओगटेको छ भनेको छ? 15%। अनि त्यस पछाडि नेपालको कति चाहिँ पहाडीले ओगटेको छ? 68%। नेपालको कुल क्षेत्रफल कति प्रतिशतलाई चाहिँ तराई प्रदेशले ओगटेको छ भनेको छ? 17%। नेपालको धेरै जिल्लासँग सिमाना जोडिएको प्रदेश कुन हो त? बागमती प्रदेश। नेपालको कुन जिल्लालाई एक बास्केट भनेर चिनिन्छ? चितवन, कुखुरा पालनको लागि चाहिँ प्रसिद्ध। गण्डकी नदीको सबैभन्दा लामो सहायक नदी कुन हो त? मर्स्याङ्दी हो, जसको जलविद्युत उत्पादन क्षमता मर्स्याङ्दीमा एकदमै बढी छ। नेपालको कुन नदीमा चाहिँ शालिग्राम पाइन्छ? कालीगण्डकी, हिन्दूहरूको लागि पवित्र। अनि शालिग्राम चाहिँ विष्णुको उसको लागि चाहिँ बढी पूजा हुन्छ होइन। नेपालको सबैभन्दा सानो प्रदेश कुन हो त? मधेस प्रदेश, क्षेत्रफलको आधारमा है। अनि त्यसै गरी नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो त? कर्णाली प्रदेश, क्षेत्रफलको आधारमा। नेपालको कुन जिल्लालाई अदुवाको लागि चिनिन्छ? सल्यान, व्यावसायिक खेती। नेपालको सबैभन्दा अग्लो झरना पाँचखाल झरनाको उचाइ कति छ? 3000, सरी साथीहरू, 381 मिटर कालीकोटमा रह्यो। नेपालको कुन जिल्लालाई मक्का भनी चिनिन्छ? मक्का भन्ने बराह क्षेत्र, सुनसरी जिल्ला। तातोपानी नाका कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक, चीनसँगको मुख्य व्यापारिक नाका। नेपालको कुन हिमाललाई किलर माउन्टेन भनिन्छ? मनास्लु, किनकि यो हिमाल आरोहण क्रममा चाहिँ बढी दुर्घटना हुने भएकाले। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो त? लाङटाङ हो, यो चाहिँ क्षेत्रफलमा। अनि नेपालको कुन जिल्लालाई शिरफुलको जिल्ला भनी चिनिन्छ? लमजुङ, सांस्कृतिक पहिचानको लागि, किनकि त्यहाँ अब गुरुङ जातिहरूको बसोबास बढी भयो होइन। अनि अब त्यो गुरुङ जातिहरूले माथि शिरमा लगाउने शिरफुलको लागि होइन। त्यसै गरी अर्को रहेको छ, सगरमाथाको छिटो आरोहण गर्ने व्यक्ति को हुन्? पेम्बा दोर्जे शेर्पा, 8 घन्टा 10 मिनट। नेपालको ठुलो प्रशासनिक अड्डा कुन हो? सिंहदरबार, राणाकालमा निर्मित गरिएको छ। नेपालमा कतिवटा स्थानीय तह छन्? 753, 6 महानगर, 11 उपमहानगर महानगर, अनि त्यसै गरी 776 नगरपालिका र 460 गाउँपालिका। नेपालको सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो? कर्णाली प्रदेश, स्रोतमा पनि धनी। नेपालको सबैभन्दा कम वन क्षेत्र भएको मधेस प्रदेश, कृषिका लागि चाहिँ वन विनाश भयो होइन। नेपालको सबैभन्दा ठुलो सिँचाइ आयोजना बबै, भेरी बबै सिँचाइ बबै मात्रै रहेछ, बबै सिँचाइ आयोजना बर्दिया जिल्लामा रहेको छ। त्यसरी भेरी बबै डाइभर्सन भनेको चाहिँ पनि राष्ट्रिय गौरवको आयोजनामा रहेको छ होइन। अनि त्यसै गरी अर्को रहेको छ, नेपालको पहिलो सास संरक्षण क्षेत्र कुन हो त साथीहरू? अन्नपूर्ण संरक्षण क्षेत्र, यसलाई चाहिँ एसिएपी पनि भन्ने चिनिन्छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा रहेको छ। नेपालको कुन ठाउँमा चाहिँ म्याग्नेसाइट खानी छ भनेको छ? खरी ढुङ्गा दोलखा, ठुलो स्तरको खानी। नेपालको कुन जिल्लालाई जुनारको जिल्ला भन्ने चिनिन्छ? सिन्धुली, विशेष गरी जुनार क्षेत्र। नेपालको कुन जिल्लालाई अलैँचीको जिल्ला भन्ने चिनिन्छ भनेको छ? ताप्लेजुङ, नगदे बालीको लागि प्रसिद्ध। नेपालको कुन जिल्लालाई केराको लागि चिनिन्छ? चितवन र नवलपरासी। ठुलो मानव निर्मित ताल कुन हो त साथीहरू? इन्द्र सरोवर। नेपालको कुन नदीलाई दामोदर कुण्डबाट निस्केको मानिन्छ? कालीगण्डकी। त्यसै गरी नेपालको कुन जिल्लालाई गैँडाको लागि प्रसिद्ध मानिन्छ? चितवन। अनि नेपालको कुन जिल्लामा चाहिँ अन्तर्राष्ट्रिय पर्वत सङ्ग्रहालय भनेको छ? कास्की जिल्ला होइन। नेपालको कुन जिल्लालाई राउटेको मुख्य बसोबासको रूपमा मानिन्छ? दैलेख र सल्यान। नेपालको कुन जिल्लालाई अल्लोको लागि चाहिँ प्रसिद्ध मानिन्छ भनेको छ? सङ्खुवासभा। ढाकाको लागि तेह्रथुम र पाल्पा। छपिया माछाको लागि रूपन्देही होइन, यसमा छपिया धेरै पाले हुन्छ रूपन्देहीमा। अनि त्यसै गरी सुन्तलाको लागि स्याङ्जा र धनकुटा, कागतीको लागि तेह्रथुम र धनकुटा, चिउरीको लागि मकवानपुर र दाङ, भातगाउले टोपीको लागि चाहिँ भक्तपुर, अनि त्यसै गरी खुकुरीको लागि भोजपुर, काठको लागि भक्तपुर र ललितपुर, काठ अनि त्यसै गरी अर्को रहेको छ राडीपाखीको लागि ओखलढुङ्गा र म्याग्दी। अनि त्यसै गरी कुन जिल्लालाई तामाको भाँडाको लागि चिनिन्छ? यसको ताम्राकारहरूको सहर पाटन रहेको छ, ललितपुर होइन। त्यसै गरी कुन जिल्लालाई करुवाको लागि चिनिन्छ? पाल्पा। कुन जिल्लालाई हुक्काको नलीको लागि चिनिन्छ? बागलुङ स्थानीय सिपमा चाहिँ। कुन जिल्लालाई चाहिँ दालमोटको लागि चिनिन्छ? अब काठमाडौँ। अनि कुन जिल्लालाई दहीको लागि? भक्तपुरको जुजुधौ। पेडाको लागि बारा। अनि त्यसै गरी खुवाको लागि काभ्रेपलाञ्चोक, माछाको लागि धनुषा र सप्तरी, आँपको लागि सिराहा र सप्तरी, धानको लागि झापा र मोरङ, तोरीको लागि चितवन, मकैको लागि काभ्रे र सिन्धुली, कोदोको लागि खोटाङ र भोजपुर, फापरको लागि मुस्ताङ, जौको लागि हुम्ला र जुम्ला, स्याउको लागि मुस्ताङ र जुम्ला, अनि त्यसै गरी खरबुजाको लागि रौतहट र सर्लाही, लिचीको लागि सर्लाही र सप्तरी, अनि त्यसै गरी कटहरको लागि झापा र मोरङ, लप्सीको लागि काठमाडौँ र भक्तपुर, मेवाको लागि सुनसरी र सप्तरी, अम्बाको लागि बाराहा र रौतहट, अनि नास्पतिको लागि धादिङ र काभ्रे, हलुवा बेतको लागि काठमाडौँ उपत्यका, आरुको लागि मकवानपुर र सिन्धुपाल्चोक, ओखरको लागि जुम्ला र कालीकोट, सिस्नुको लागि पर्वत र बागलुङ, गुन्द्रुकको लागि चाहिँ सबै पहाडी जिल्लाहरू, अनि त्यसै गरी मुलाको लागि चितवन, पाम डाँडा रहेको छ। त्यसै गरी काउलीको लागि काभ्रे पाँचखाल, अनि भेडा पालनको लागि मुगु र हुम्ला, च्याङ्राको लागि मुस्ताङ, अनि याकको लागि सोलुखुम्बु र ताप्लेजुङ, सुँगुरको लागि मोरङ र सुनसरी, कुखुराको लागि चितवन, मौरीको लागि दाङ र चितवन, रेशमको लागि काभ्रे र धादिङ, चामलको लागि झापा, जुम्ला चाहिँ मार्सी धानको लागि हो है। यहाँ मिस्टेक भइरहेछ, यहाँ लेख्नु मिस्टेक गरेको छु। तरुलको लागि सिन्धुली र मकवानपुर, पिँडालुको लागि डोती र अछाम, फलामको लागि बारा र पर्सा, अनि छालाको लागि के हो त बारा र धनुषा, अनि कपडाको लागि मोरङ, चिनीको लागि नवलपरासी र सर्लाही, कागजको लागि गैँडाको नवलपरासी, भिरकुटी कागज कारखाना रह्यो होइन। त्यसै गरी सिसाको लागि मकवानपुर, अनि विद्युत उत्पादनको लागि चाहिँ लमजुङ मध्य मर्स्याङ्दी, खानीको लागि चाहिँ खानीको जिल्ला धादिङ रुबी भ्याली होइन। त्यसै गरी पर्यटनको राजधानी पोखरा, विमानको सहर काठमाडौँ, त्यसै गरी सिमानाको जिल्ला वीरगञ्ज मुख्य नाका होइन, हबको सहर बुटोल, त्यसै गरी शिक्षाको लागि काठमाडौँ, स्वास्थ्यको लागि भरतपुर, अनि त्यसै गरी खेलकुदको लागि सुनसरी र इटहरी, अनि त्यसै गरी अग्लो सदरमुकाम सिमीकोट, होचो सदरमुकाम जलेश्वर, शान्ति क्षेत्र लुम्बिनी कपिलवस्तु, त्यसै गरी नयाँ नक्सामा छपिएको दार्चुला लिम्पियाधुरा, चीन र भारत जोड्ने पुल दार्चुला, त्रिदेशीय सीमा, कुन जिल्लालाई हिमाली सहर भनिन्छ? सोलुखुम्बु, जडीबुटीको भण्डार हुम्ला र डोल्पा, सुनको लागि रोल्पा र सुनसरी, पेट्रोल खानीको लागि चाहिँ दैलेख, नुनको लागि चाहिँ मुस्ताङ, इट्टाको लागि चाहिँ भक्तपुर र रौतहट, त्यसै गरी दुध सङ्कलनको लागि काभ्रे र मोरङ, त्यसै गरी तरकारीको भण्डारको लागि पाँचखाल र धादिङ, त्यसै गरी सडक पहुँच नभएको जिल्ला हुम्ला, अनि त्यसै गरी पर्वतको प्रवेशद्वार सोलुखुम्बु र मनाङ, त्यसै गरी नेपालको कुन जिल्लालाई अन्तिम हिमाली जिल्ला भनिन्छ? दार्चुला। अनि त्यसै गरी पूर्ण साक्षर जिल्ला भएको कुन हो त? ललितपुर रहेको छ। ल त साथीहरू, हामीले लोकसेवा आयोगमा सोधिने नेपालको जियोग्राफीबाट 200वटा हेरेका छौँ। यस पछाडि हामी अरू अरू क्वेसनहरू पनि हेर्दै हेर्दै जानेछौँ। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनु होला। हस्, धन्यवाद।